अर्मलाकोटको बस्ती हो यो। अनि यहाँ हाम्रो साथीहरूले भाले किन्ने कुरो भइरहेको छ। यहाँको चिनोको रूपमा भाले बोकेर लैजाने कुरो भइरहेको छ। यो हाम्रो इतिहासको धरोहर, इतिहासको रूपमा चिन्न सकिन्छ यो अर्मलाकोटको बस्ती। यहाँबाट मान्छेहरू चाहिँ बिस्तारै सहर बजारतिर बसाइ सर्ने क्रमले गर्दाखेरि यहाँको बस्ती अलिकति सुनो के, यहाँको बस्ती अलिकति सुनो हुँदै गइरहेको छ। सबै घरमा मान्छेहरूको बसाइ देख्न सकिन्छ। लगभग 35-40% घरमा मात्रै मान्छे बसेको देख्न सकिन्छ। ल गाइज, यहाँको बस्ती छुट्टै छ गाइज, यहाँ देख्न सकिन्छ। यस्तो धाराहरू, पानीको सुविधा भएको ठाउँ हो। तर पनि यहाँ मान्छेहरू सहरीकरण बिस्तारै सहर बजारतिर, यो डाँडाबाट सहर बजारतिर मान्छेहरूको बसाइसराई हुँदै गएपछि यहाँको बस्ती अलिकति सुनसान जस्तो पनि लाग्न सक्छ। यहाँ चाहिँ बुढापाका आमा बुवाहरू मात्र भेट्न सकिन्छ यो गाउँमा। यसरी यस्तो खालको घर छ। संस्कृति, इतिहास बोकेको यहाँको संस्कृति झल्काउने इतिहास छ। र घरहरूको बनावट दुरुस्त हालतमा घरहरू छन्। यहाँको लगभग परम्परागत एक रूपता एकनासका घरहरू छन्, इतिहास झल्किने खालका घरहरू देख्न सकिन्छ। यस्तो देख्न सकिन्छ। पुराना धाराहरू देख्न सकिन्छ। यसरी बुवा आमाहरू बस्नुभएको छ यो घरमा। लगायत यसरी गाभा जस्तो प्रजाति के हो खै, के भन्छ यसलाई, यसरी देख्न सकियो यहाँ। यस्तो खालको देख्न सकिन्छ। यहाँको सहिष्णुता, यहाँको इतिहास, यहाँको संस्कृति बोकेका छन् बोट बिरुवाहरूले पनि, यहाँका प्लानहरूले पनि। यहाँको ह्युमन नेचर, कल्चर छुट्टै खालको छ। यसरी देख्न सकिन्छ। प्राय घरमा झ्यालढोका बन्द भएको देख्न सकिन्छ। यस्तो यसरी भवनहरू, ससाना भवनहरू, ढुङ्गै ढुङ्गाले बनेका घरहरू देख्न सकिन्छ गाइस। हाम्रो इतिहासलाई झल्काउन सक्दछ। इतिहास बोकेको छ यो ठाउँले। हाम्रा बाबुबाजेदेखि जुजुबाजेहरूले यसरी आफ्नो गाउँलाई, आफ्नो संस्कृतिलाई, आफ्नो इतिहासलाई संरक्षण गर्दै आएका थिए, जोगाउँदै आएका थिए। तर अहिले बिस्तारै सहरीकरण, अब मानव बस्ती एउटा विदेश पलायन हुने, विदेशतिर वैदेशिक रोजगारमा जाने, सहर बजारमा बसाइ सर्ने प्रथाले गर्दा आज यो बस्ती लगभग लगभग रित्तिन लागिसकेको अवस्था छ। अहिले यो बस्तीमा 30-35% जनसङ्ख्या पनि बसोबास गर्दैन, बसोबास गर्न छोडिसकेका छन्। 20-25% मात्रै मान्छेहरू बसोबास गरेको देख्न सकिन्छ। र यसरी इतिहासमा ठाउँ छ, यसरी चौतारी छिनेका थिए। Thank you.